इन्द्रकिल टिभीको प्रस्तुति युवा बराल अनन्तको लोकप्रिय कथा संग्रह छिचिमिरा।
छिचिमिरा,
अडियो बुक छिचिमिरा।
छिचिमिरा।
कथा
कुण्ठा,
वाचन राधिका शर्मा।
कुण्ठा। मलाई यही अनुहार तर संसारको सबै वस्तुभन्दा प्यारो लाग्छ, जस्तै भए पनि। सांसारिक सात सिमानाको प्रभाव हो या प्राकृतिक बनावटको संरचनागत विविधता या त मानवीय विवेकको भेद हो। यही कट्टरता तथा मतभेदले होला या अन्यद्वारा गरिएको भावगत बहिष्कारले। कोही बेला मलाई आफ्नो यो शारीरिक अवयवीय बनावटका अवस्थितिगत आकार प्रकार पटक्क मन पर्दैन, तर व्यक्तिगत विवेचनामा मेरो रूप रङ अनि स्वरूप स्वयंलाई घट पर्दै जान्छ। यही अनुहारले यो पशुलाई, यही विवेकशील पशुले मान्छे नामले चिन्ने गरेको छ। पशुदेखि मासतिर बस्नुको श्रेष्ठता प्राप्त गराएको छ। यसैले सर्वोत्कृष्ट पशुमाझ पनि अवस्थितिगत विविधताले अवधारणागत वैभिन्नता व्याप्त रहिरहेको छ। कोही कसैसँग समान भाव सदैव राखिराख्न सक्दैन। यो दृष्टिगत विभेद हो या पार्थक्य। एउटा मान्छेको अनुहार अर्को मान्छेसँग कदापि मेल खाँदैन। आकार प्रकार पनि रङ पनि समान रहँदैन। अनुहारै पनि अलग अलग, कसैको आँखा बाहिर कसैको भित्र, नाक चुच्चो मझौलो अनि नेप्टो थेप्चो, कान लाम्चो अनि गोलो, मुख च्यातिएको अनि डल्लो, वर्ण कालो गहुँ गोरो अनि भनिने सेतो गोरो आदि आदि। कहिलेकाहीँ अरूको मनस्थितिबाट अलिकति तल झारिन्छु, अर्थात् कसैको चर्चाको विषय बन्न पुग्छु या हिंताको शिकार बनेको आभास हुन्छ स्वयंलाई। म अनर्गल बन्छु आक्रोशले। गठनको, संरचनाको, संगठनको, उतार चढावको, रूप रङ अनि ढाँचाको दृष्टिले प्रतिक्रियात्मक विश्लेषित हुन पुग्छु या चर्चाको विषय बन्न पुग्छु। तब एउटा उराठिलो विरक्तिले एक तमासले चिथोर्न थाल्छ। म मान्छे किन जन्मे? प्रश्न तेर्सिन्छ। बिल्कुल निरुपाय यो प्रत्यक्ष देखिने बाह्य रूपलाई ऐना अघि राखेर निहालिरहन्छु बारम्बार। आफूलाई समाज स्वीकारयोग्य सर्वप्रिय बनाउने प्रयासमा यो प्राकृतिक त्वचाको रङलाई अन्य कुनै रङले लिप्ने पोत्ने गर्छु। समाजले मान्यता दिएको रङ, यो चुच्चो उठेको नाक अनि त्यसको भत्ता देखिने फोहोर खोपिल्टा अनि आँखी भाउको गहिराई भित्रै भासिन लागेको टोड्के आँखालाई तानेर उखेलेर उपयुक्त आकार दिने प्रचेष्टा गर्छु। भनौ खोजेको या चाहेको ठाउँमा आर्यपन मंगोल हुने अनि मंगोलपन आर्य हुने प्रकल्प सोच्छु। समाज स्वीकार्य समयको माग अनुसार विजय समूहमाझ एउटा विजय अनुहार, बहुसंख्यकहरूमा थप संख्या, सर्वप्रिय, सर्वहितैषी, सर्वप्रिय। हरेक प्रयास अनि प्रयत्नले केवल प्रताडना मात्र दिलाएपछि स्वयंलाई धिक्कार्छु। अन्त्यमा उही सृष्टिकर्ता भगवानलाई असन्तुष्टि उकल्छु। म यस्तो किन जन्मे? अब कुनै अतिरिक्त विकल्प छ कि अनुहार फेर्ने? अन्य उपायहरू प्रायोजिन्छन्। फेर्नु भन्दा पनि अनुहारै बिनाको मान्छे बन्ने होड चल्छ। धारिलो ब्लेडले आफूलाई ताछेर फाल्न मन पराउँछु। यिनै परिकल्पनाहरू, प्राकल्पनाहरू एकपछि अर्को सोच्न थाले। मेरो जातदेखि माथि होस् मेरो स्वरूप, मेरा सोचाइहरूभन्दा भिन्न होस् मेरो आकृति, मेरो धर्मदेखि उच्च हुन् मेरा आदर्शहरू, मेरा संस्कारदेखि उत्तम रहून् मेरा कर्महरू। म सबैभन्दा अब्बल रहूं ताकि कसैले मलाई औल्याउन, ह्याउन अनि ललकार्न नसकुन्। काश म यो प्रणालीको पहिलो सर्जक हुँदो हुँ। म यस नवीन पद्धतिको पहिलो प्रणेता हुँदो हुँ। मेरो सृष्टिको अनुपम सिर्जनामा म अवश्य हुन्थे अनुहारहीन प्राणी, जातहीन प्राणी, सम्प्रदायहीन प्राणी, भेदभाव रहित, छुवाछुत रहित। तब आफू जस्तै एउटी सहधर्मिणीसँगको समप्रयोगबाट गर्भधारित थुप्रै अनुहार बिनाका नवजात जन्मले नितान्त मौलिक प्रणालीको सूत्रपात हुने थियो। यो अभ्यास नभएर श्री गणेश हुने थियो नौलो सभ्यताको, अनि पो सारा संसारमा समानता छाउने थियो। एउटा जाति, एउटै समुदाय, एउटा धर्म, एउटै साँच सिमाना अनि एउटा सिंगो देश। यी भए मेरा आघातले उब्जाएका वास्तविक औलाहा। नसम्झनु यो कुनै पराभौतिक कुरा भनेर। यसो हुन सम्भव छ, अवश्य छ, तर अनुहारको स्वरूप मेटिएपछि न तिमी रहन्छौ न म नै। त्यति बेला म तिमीलाई कसरी, के को आधारमा चिन्नु, कुन परिचयले सम्बोधन गर्नु, कुन साइनो र नामले पुकार्नु? त्यो ऐनाको प्रतिबिम्बबाट यो अनुहारलाई हटाएपछि म अरूलाई हेर्न थाल्छु। अन्यहरूले बारम्बार आफूलाई नै निहाल्दै पुनः खिल्ली हाँसेको देख्दा आत्मग्लानीले क्षत विक्षत हुन्छु। खत्केलाले आफ्नो यो अप्रिय अनुहार छोपी आफ्नो मात्र ठानेको कोठाभित्र भित्रिन्छु। उम्लिरहेको पानीले यो मान्छे भनेर चिनिने अनुहार भिजाउँछु। भुइँबाट हिलो माटो टिपेर बेसरी बस्छु। लक्षेपै लिपिएको माटोलाई पुनः एक तमासले पखाल्न थाल्छु। यही क्रममा अनुहार फत्रक्क भुइँमा झर्छ। फेरि टिपेर यथावत जोड्न लाग्छु। अनुहार देखिने सबै थोकहरू यथास्थानमा क्रमैले जोड्दछु। सबै जोडिसकेर पनि एउटा चिज अमिल्दो भुइँमा अलपत्र रहिरहन्छ। त्यसलाई टिप्ने प्रयत्न गर्छु। अति नै चिसो अनि गरमगो। हठात त्यो हैमान अटप्पे हुँदै गयो, अग्लो अनि विशाल बन्दै गयो त्यो। आश्चर्यचकित छु म। त्यो फैलिँदैछ अझै। अनुमानित छ त्यसको आकार प्रकार तत्क्षणै घटेर सानो सियो आकारको बन्यो त्यो, सूक्ष्माति सूक्ष्म, अदृश्य नै जस्तो, निराकार। तर त्यो छ, हो, अनि सदैव रहिरहन्छ भन्ने ध्रुव सत्य म जान्दछु। अनुभाविक सामान्य रूप अनि आकारमा फर्की आएपछि त्यसलाई यत्नले उठाउँछु। त्यसलाई त्यो अनुहारमा जोड्ने जोड्ने नै नभेटेपछि त्यो नमिल्दो अवयवलाई गहिरो तवरले निहाल्छु। आहा, त्यो त मन रहेछ। एकपल्ट पुनर्मार्जित अनुहारमा त्यसको उपस्थिति छ कि ठानेर पटक पटक अड्क्याउन झुन्ड्याउन खोजिरहन्छु। अह, त्यो कहीँ मिल्दैन, कसरी पनि मिल्दैन, कोहीसँग पनि, केहीसँग पनि मिल्दैन। त्यो अस्तित्ववान मन, त्यो अस्तित्वहीन मन, न यो न त्यो। एउटा झोक जस्तो आवेश उठ्छ कुन्नी कहाँ, सायद मथिङ्गलमा। काम नलाग्ने वस्तुलाई झैं फ्याँक्न खोज्छु त्यसलाई। न उड्यो त्यो, न गुड्यो, न फुट्यो त्यो, न जुट्यो, न भेटियो त्यो, न हरायो। मन मनबाट कतै गएन, मन तनबाट पनि भाग्न सकेन। म उही मान्छे बनिरहे जो पहिला थिए। म उही पहिचानले परिचित भइरहे जसरी पहिला थिए। न म पुरानो रहे न नयाँ, यथावत यथास्थिति अपरिवर्तित। उफ, यो विफलता, कस्तो निष्क्रियता। ओ भगवान, कसरी सिर्जियौ नि तिमीले यस्तो सिर्जना, कति अब्स्ट्र्याक्ट। एउटै मान्छे जातिमा पनि किन यति विघ्न विविधता?